जात्रै जात्रा जात्रै जात्रा जात्रै जात्रा। बाहिर हेऱ्यो उस्तै हजुर, भित्र हेऱ्यो उस्तै, बाहिर हेऱ्यो उस्तै हजुर, भित्र हेऱ्यो उस्तै, तल हेऱ्यो उस्तै हजुर, माथि हेऱ्यो उस्तै, दायाँ हेऱ्यो उस्तै हजुर, बायाँ हेऱ्यो उस्तै। के भएको लौ न यो के भएको, जता हेऱ्यो त्यतै देख्छु। जात्रै जात्रा जात्रै जात्रा जात्रै जात्रा जात्रै जात्रा जात्रै जात्रा।
नमस्कार, कार्यक्रम जात्रै जात्रामा म सलना थापाको हार्दिक स्वागत तथा अभिवादन। तपाई हामी बीचमा हुने गरेका विकृति र विसङ्गतिलाई व्यङ्ग्यात्मक रूपमा प्रस्तुत गरेर समाजलाई सजग गराउने यस कार्यक्रमको मुख्य उद्देश्य हो। यो कार्यक्रम कुनै व्यक्ति विशेषप्रति लक्षित गरिएको छैन। यदि त्यस्तो हुन गएको खण्डमा संयोग मात्र मानिनेछ। यो कार्यक्रम हरेक शनिबार यसै समय प्रसारण हुने गर्दछ र पुनः प्रसारण हरेक बिहिबार दिउँसो 1 बजे हुने गर्दछ। आउनुहोस्, कार्यक्रमको शुभारम्भ गरौँ यो गीतबाट।
ए बुढा, ए बुढा, होइन किन कान सुन्दैनन् यिनी? ए बुढा,
हे भगवान, खुस्काइदिउँ तेरा घुँडा।
भइहाल्छ नि। होइन मेरा घुँडा मन्त्रीको पद हो नि खुस्काउनलाई कुरा गर्छन्। यत्रो बेरदेखि ए बुढा ए बुढा भनेर बोलाउँदा एकपटक पनि हजुर भनेर भन्न सक्दैनौ?
त्यति जाबो हजुर भनेर किन भन्न नसक्नु? त्यति त भन्न सकिहाल्छु नि।
अनि मैले यत्रो बेरदेखि ए बुढा भनेर बोलाउँदा किन नबोल्या त?
अब जतिखेर पनि ए बुढा ए बुढा भनेर बोलाएको हुन्छ, अनि के बोल्नु त नि?
लो के अचम्मको मान्छे रहेछन् यिनी त। होइन आफ्नो बुढोलाई बुढो भनेर नबोलाए के भनेर बोलाउनु? काका?
होइन, बाबा भनेर बोलाउने। उहाँ अर्काका श्रीमती र आफ्नो श्रीमानलाई ए मेरो बाबा ए मेरो हजुर भनेर बोलाउँछन्। आफ्नी श्रीमती चाहिँ ए बुढा ए बुढा ए बुढा भनेर बोलाउँछ। बा यसले बुढा भनेर बोलाएको सुन्दा सुन्दा मलाई त यस्तो लाग्न थालिसक्यो कि यो सिङ्गो प्रदेशको सबैभन्दा बुढो मान्छे नै मै हुँ कि क्या हो जस्तो लाग्न थाल्यो भने।
ओहो, अझ तरुणै छु भन्ठाना छौ कि क्या हो?
अनि के त, म जस्तोलाई बुढो देख्ने तेरो आँखा त फुलो परेको छ।
मेरो आँखा फुलो पर्या होइनन्, तिम्रा दिमागमा चाहिँ धुलो जम्या हो। उमेरले चाहिँ सगरमाथाको चुचुरो चुम्न लागिसक्यो, कुरा चाहिँ उहाँ भर्खर बामे सर्न लागे जस्तो गर्छन्।
उमेरको कुरा नगर्दा नै राम्रो हुन्छ बुढी। उमेरकै कुरा गर्ने हो भने नि यहाँ कस्ता कस्ताले गर्न नसकेका काम कुरा त उमेर उकालो लागेकाले गरेर देखाइदिइसकेका छन्।
ओहो, कसले के गरेर देखाइदिए त्यो पनि खुलस्तसँग बेली बिस्तार लगाइदिए हुन्थ्यो नि।
जाबो त्यति बेली बिस्तार लगाउन कुन चाहिँ महाभारत भयो र? सप्ताहमा पण्डित बाजीले कथा वाचन गरे जस्तो गरेर बेली बिस्तार त लगाइदिइहाल्छु नि, लगाइदिउँ।
के त्यो लगाइदिउँ लगाइदिउँ भनिराखे नि, कति नै मैले उसको मुखै थुन्दे जस्तो गरेर सोध्या हुन्छ। तिम्रा बेली बिस्तार सुनेर मेरो कान पनि पवित्र भइ पो हाल्छ कि।
मेरो यो बेली बिस्तार सुनेर तेरा कान मात्रै होइन, तेरा शाखा सन्तान नै पवित्र हुन्छन्।
त्यही त, तिम्रा जस्ता कमिसनै कमिसन डकारेर बसेका छन् नि मेरा सन्तान। तिम्रा ती अर्थ न बर्थको बेली बिस्तार सुनेर पवित्र हुनलाई।
अर्का सन्तानको बारेमा त राम्रो सुन्नै हुँदैन, तेरा सन्तान र मेरा सन्तान भन्न थालिहाल्छन्। विपक्षी पार्टी जस्तो अर्काको प्रगति त सुन्नै नसक्ने क्या।
त्यति साह्रो पनि हेपेर नभन है। सुन्न सक्ने शक्तिकै कुरा गर्ने हो भने पुरुषभन्दा बढी सुन्न सक्ने शक्ति महिलासँग हुन्छ।
त्यस्तो सुन्ने शक्ति हुनेले सुन्छु भन्न पनि त सक्नु पर्यो नि।
सुनाए भइगयो नि, मैले मुख थुन्देको छैन क्यारे। लौ सुनाउ न त सुनाउ।
हेर, उमेर डाँडामाथि पुगिसक्दा पनि मेरो हजुरबाउले दुई दुईवटा भित्राएका थिए।
ओहो, कति ठुलो काम गरेका रहेछन् अघि।
अनि के त, दुई दुईवटा भित्र्याउनु भनेको सानो कुरो हो त?
होइन होइन, साह्रै ठुलो कुरा। दुई दुईवटी श्रीमती भित्राउनु पनि सानो कुरा हुन्छ त काहीँ?
अच्छा, साना मान्छेको सानै सोच भने यही हो। खानदानी परिवारबाट आएकी भए पो सोच पनि खानदानी हुन्थ्यो नि।
त्यही त, तीर्थ जाने उमेरमा त दुई दुईवटी स्वास्नी त खानदानीले पो भित्राउँछ त क्यारे, होइन?
अच्छा, होइन, मैले कतिखेर दुई दुईवटी स्वास्नी भित्र्याएँ भने त?
अनि दुई दुईवटा के भित्राए भनेको त?
के भित्र्याउने? 70 वर्षको उमेरमा पनि मेरो हजुरबुवाले एउटा चिनबाट अर्को भारतबाट रेल भित्री आइदिए।
हँ?
अँ
आहा, कति राम्रो। मलाई त खित्का छोडेर मरि मरि हाँस्न मन लागेको थियो, तर के गर्नु, गाई जात्रा गइहाल्यो। अब यसको सट्टा पनि आउँदा गाई जात्रामा हाँसौँला है।
भो त अब कुरा गर्यो कि यिनीहरूलाई अर्थ न बर्थको कथा भने जस्तो कुरा गर्छन्।
मान्छेलाई यहाँ टेन्सन भइरहेको बेला यस्ता वाहियात कुरा गरेर मेरो दिमाग तताउने काम नगर है।
ओहो, टेन्सन पो भयो। होइन, के को टेन्सन भयो?
जेको टेन्सन भयो नि भयो नि।
यसपालिको भाइटिकामा आफ्नै भाइकै घरमा मनाउने कार्यक्रम छ भनेर हिजै गएकी थिइस् त, अहिले घर फर्कँदा टेन्सन भयो भन्दै रित्तै हात हलाउँदै फर्केकी छस् त। केही कोसेली पठाएनन् तेरो सन्तानले? हुन त जहिले पनि अर्काकै कोसेली सोर्न पल्केकाहरूले अरूलाई दिन कहाँ जाने छन् र?
चुप लाग। कहिले चाहिँ रित्तो हात पठाएका थिए र अहिले रित्तो हात पठाउनलाई? अहिले पनि धोक्रैभरि कसैले पठाएका थिए।
तर तेरो हात त रित्तै छन्, खै त कोसेलीको धोक्रो? कि अलिअलि भए पनि पैसा हात पर्छ भनेर उतै बेचेर आइस?
त्यही त, बाटोमा एउटा रित्तो बोतल भेट्यो भने पनि टिपेर बेच्ने तिम्रा जस्ता सन्तान होइनौ हामी।
ए, उसो भए खै त तेरा सन्तानले दिएको कोसेलीको धोक्रो कुन चाहिँ पार्टीमा छिर्यो?
छिर्यो मान्छे हो र कहिले यो पार्टीमा छिर्न कहिले त्यो पार्टीमा छिर्नलाई।
अनि कहाँ छिर्यो त तेरो कोसेलीको धोक्रो?
कहाँ हुनु नि, सडकको ढलमा
सडकको ढलमा रे।
हो त। त्यो पाङ्रा भएको सुटकेसभरि कसैले हालिदिएका थिए, म त्यो सुटकेस गुडाउँदै आउँदै थिएँ, डल खुल्लै राखिदिएका रहेछन्, सुटकेस त फुत्तै डलमा खसिहाल्यो नि।
अरे धिक्कार होस् ल।
अझ कसलाई धिक्कार होस् भने मलाई?
होइन, त्यो ढल खोल्नेलाई के गरी ढल बनाएको होला? ढलभित्र खस्नुपर्ने चिज चाहिँ ढल बाहिरै छ, ढल बाहिर हुनुपर्ने चिज चाहिँ ढलभित्र खसेछ।
के अरे मान्छेलाई यहाँ टेन्सन भइरहेको बेलामा ऊ भने जोक गरे हुन्छ। ल हेर यहाँ तिनजना भाइले विदेशबाट ल्याइदिएको तिन तिनवटा महँगा महँगा साडी थियो त्यो सुटकेसभित्र।
सुटकेस चाहिँ ढलभित्र,
तिनजना भाइले विदेशबाट ल्याइदिएको महँगो महँगो जुत्ता थियो सुटकेसभित्र।
सुटकेस चाहिँ ढलभित्र,
तिनजना भाइले विदेशबाट ल्याइदिएको साडीसँग म्याचिङ म्याचिङ तिनवटा ह्यान्डब्याग थियो सुटकेसभित्र।
सुटकेस चाहिँ ढलभित्र,
मेरा तिनजना भाइले किनिदिएको तिनवटा म्याचिङ म्याचिङ जुत्ता थियो सुटकेसभित्र।
सुटकेस चाहिँ ढलभित्र।
चुप लाग! कसले खोल्यो?
के कसले खोल्यो सुटकेस?
होइन, त्यो ढलको बिरको कसले यसरी खोलेर राख्यो?
कसले हुनु नि? उसैले हुनुपर्छ, पक्कै पनि उसैले हुनुपर्छ।
उसैले भने कसले?
उही त हो नि हाम्रा छिमेकी, उही झुर मान्छे क्या, त्यही झुर मान्छे। पखै ओ झुर मान्छे, ओ झुर मान्छे।
चुप लाग! यसरी झुर मान्छे र सुर मान्छे भनेर बोलाएर हुन्छ काहीँ?
अनि कसरी बोलाउनु त?
यी यसरी बोलाउनु पर्छ। ओ अनन्तजी,
हजुर,
देख्यौ बुढा?
हँ?
अँ,
ओ झुर मान्छे, अघिदेखि मैले त्यो काठमाडौँको ढुङ्गे धारो सुक्या जस्तो घोक्रो सुकाउँदै ओ झुर मान्छे, ओ झुर मान्छे भनेर बोलाउँदा तपाईँका कानमा कसले ठेडी कोद्या थियो कि तपाईँको मुखा कसले बुझो हालिदिया थियो र नबोल्या?
तपाईँले बोलाएकै छैन मलाई, अनि म कसरी बोल्नु ल?
अच्छा, भन्दैछु घोक्रो सुक्ने गरी ओ झुर मान्छे, ओ झुर मान्छे भनेर बोलाएको होइन मैले।
के थाहा त मेरो नाम झुरमान्छे होइन क्यारे? भाउजूले कति मिठो स्वरले ओ अनन्तजी भन्नुभयो, अब मेरो कानले ठ्याक्कै त्यही सुन्यो, अनि म हजुर भन्दै आइहालेँ।
झुर मान्छेको कान पनि झुरै रहेछ नि।
तपाईँको यो झुर र सुर भन्ने भाका पाखा लाउनुहोस्, मलाई मुख्य कुरामा आउनु दिनुहोस्। ल भन्नुहोस् भाउजू।
भाउजू होइन, यता यता छु, यता तपाईँको दाजु।
ए दाजु होइन, यी यता हुनुहुन्छ तपाईँको भाउजू।
अच्छा, तपाईँको भाउजू रे।
ए तेरिका, मेरो भनाइको मतलब तपाईँकी श्रीमती मेरी भाउजू। किन बोलाउनु भएको थियो भाउजू भन्नुहोस् त?
यहाँ हर्जना तिर्नुहोस्, क्षतिपूर्ति तिर्नुहोस्।
होइन ए भाउजू, यो कस्तो कुरा गरे उहाँले?
फेरि उता फर्केर होइन ए भाउजू कस्तो कुरा गरे उहाँले भनेर भन्छन् बा। तँ चाहिँ के नेताले शिलान्यास गर्दा ठड्याएको ढुङ्गो जस्तो ठिङ्ग परेर उभिराखी भन्न भन्नुपर्ने कुरा।
अब तिमीले भने पनि मैले भने पनि भन्ने कुरा त उयो क्यारे, तिमीले नै भने भइहाल्यो नि।
मलाई भन्नुपर्ने कुरो चाहिँ के हो?
तपाईँले क्षतिपूर्ति तिर्नु पर्यो।
क्षतिपूर्ति तिर्नु पर्यो रे? होइन, के को क्षतिपूर्ति तिर्नु पर्यो मैले?
तपाईँको कारणले यहाँ मेरो ठुलो क्षति भएको छ।
तिम्रो क्षति भएको होइन है बुढा, मेरो क्षति भएको हो, मेरो।
चुप लाग, तिम्रो क्षति भएको होइन ए बुढा, मेरो क्षति भएको मेरो। होइन, तेरो क्षति भए पनि मेरो क्षति भए पनि कुरो एउटै होइन। दाल कहाँ पोखियो? घिउमा।
होइन, दाल पोखिने होइन, घिउ पोखिने हो के? घिउ के जे पाए त्यो बोलिदिने। घिउ कहाँ पोखियो त? दालमै होइन?
हे झुर मान्छे, दाल पोखिए पनि घिउ पोखिए पनि आखिर मिसिने त त्यही दाल र घिउ होइन भने।
त्यो त पोखिने समय र स्थानमा भर पर्छ नि। अब त्यो पकाउँदा पकाउँदै चुलोमाथि पोखियो भने घिउ होइन भुइँको धुलो मिसिन्छ। अनि त्यो बाहेक
चुप लाग्नुहोस्। घिउ कहाँ पोखियो दालमा भन्ने उखानलाई सडक निर्माणको साइतलाई तन्काएको जस्तो तन्काछन् तन्काछन् भाइ।
ह्यात तेरिका, मैले तपाईँको उखानलाई तन्काउने बङ्ग्याउने केही गरे होइन। मैले त हेर्नुहोस् भाउजू,
आच्या फेरि हेर्नुहोस् भाउजू भन्दै उतातिर फर्किए। होइन, कुरोकानी गर्ने मसँग, अनि घरिघरि हेर्नुहोस् भाउजू हेर्नुहोस् भाउजू भनेर किन उता फर्किने? मान्छेको झन् यहाँ त्यत्रो नोक्सान भएर टेन्सन भइरहेछ यिनलाई चाहिँ।
ह्यात तेरिका, नोक्सान चाहिँ के भयो त?
के चाहिँ नोक्सान भएन भन्नुहोस् न।
ह्यात तेरिका हो। हस् ल, म त्यही भन्छु। ल, के चाहिँ नोक्सानी भएन त?
पाङ्रा भएको गुडाउने सुटकेसमा जे जे थिएन नि हो त्यही त्यही नोक्सान भएन।
तपाईँको भनेको मतलब पाङ्रा भएको गुडाउने सुटकेसमा जे जे थियो त्यो चाहिँ नोक्सान भएन?
एकदम सही कुरा बुझ्नुभयो अहिले। मेरो नोक्सान गराएर तपाईँले ठुलो गल्ती गर्नुभयो, बुझ्नुभयो?
ल, अब मैले कस्तो नोक्सान गराएँ, के नोक्सान गराएँ, अब मलाई नै थाहा छैन। ल,
त्यो सुटकेसमा भएको सबै चिजको नोक्सान गराउनु भयो।
अघिदेखि भन्दैछु तिम्रो होइन मेरो नोक्सान भएको भनेर, मेरो हो क्या मेरो, एकदम सही हो।
के रे के रे?
हेर्नुहोस् अनन्तजी, खासमा कुरा के हो भने म भाइटिकाको कार्यक्रम सकेर आज तीनजना भाइहरूले दिएको महँगो महँगो कोसेलीले भरिएको सुटकेस गुडाउँदै घरतिर आउँदै थिएँ। घर नजिकै आई मात्रै के पुगेको थिएँ, अचानक त्यो सुटकेस ढलभित्र खस्यो।
लो, कसरी त्यस्तो दुर्घटना भयो त?
कसरी हुनु नि, ढलको बिर्को तपाईँले खोलिदिएको कारणले त्यस्तो दुर्घटना भयो
ज्यादै नराम्रो भयो।
र यो नराम्रो तपाईँको कारणले भएको हो।
लो, होइन कसरी मेरो कारणले हुन गयो भने? मैले भाउजूको हातबाट के त्यो सुटकेस खोसेर ल ढलभित्र खस भनेर खसालिदिया हो?
त्यो तपाईँको झुर हातले सुटकेस खोसेर ढलभित्र नहाले पनि ढलभित्र खसोस् भनेर त्यो पुवाल त तपाईँकै झुर हातले खन्या हो कि होइन?
हेर्नुहोस् कृष्णजी, पहिलो कुरा त मेरो हात झुर होइन कि कसो त भाउजू?
त्यो त हो अनन्तजी,
तर पासो चाहिँ तपाईँले नै थाप्या हो।
राम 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 राम, यति राम्री भाउजू त्यस्तो फोहोर बग्ने ढलमा खसोस् भनेर पासो किन थाप्थेँ र म? फेरि त्यस्तो गरेर मलाई के फाइदा ल भन्नुहोस् त?
त्यसो भए तपाईँले त्यो ढल किन खुल्ला छोडिदिएको त?
किन खोल्नु नि त्यो खस्या सुटकेस आफ्नो हात पार्न।
छ्या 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 छ्या, यति साह्रो हेपेर चाहिँ नभन्नुहोस् है कृष्णजी। यस्तो फोहोर ढलमा खस्या सामान टिप्ने मान्छे होइन म, बुझ्नु हो? हामी पनि हुने खानेका सन्तान हौ के।
त्यही हुने खानेका सन्तान भएर होला पासो थापेको। त्यो ढलको बिर्को खुल्ला छोडेर किन पासो थापेको?
ए बाबा, मैले त्यो ढलको बिर्को खोले कि होइन, भाउजूको मासु खाउँला ल।
ए अब मासु पनि मेरै श्रीमतीको खाने होइन? आफ्नै मासु खाए भइगयो नि ए राक्षस।
तेरिका हो, मैले भाउजूको मासु नै टोकेर खान्छु भने हो र? मैले त त्यो गरे होइन भनेर भाउजूको कसम पो खाएको त।
भाउजूकै कसम किन खाने? तपाईँले आफ्नै कसम खाँदा चाहिँ के हुन्छ?
ल ल ल ल, आजको रात नै मरिजाउँ ल भयो।
ए मर्न पनि राति मर्ने, अनि दिनभरि चाहिँ के गर्ने नि? अरूलाई पनि पासो थापेर ढलको बिर्को खोलेर खसाल्ने?
तेरिका, कस्तो कुरै नबुझ्ने मान्छे हो तपाईँ। हेर्नुहोस् भाउजू,
फेरि हेर्नुहोस् भाउजू भन्दै उता सरेमा, यता कुरा हेर्नुहोस् यता।
ए भगवान्, ल ल ल, ढल जसले खोले पनि हिँड्ने मान्छेले त हेरेर हिँड्नुपर्छ नि।
ओहो ल सुनिस् बुढी, यिनले त ठ्याक्कै त्यो खानेको पानीकाले के, त्यो खानेको पानीकाले जवाफ दिएको जस्तै गैर जिम्मेवारी जवाफ दिए ल हेर यहाँ।
त्यही त भने, अँध्यारोमा ढलेर हिँड्नलाई त्यो ठाउँमा बत्ती बालेको पनि त हुनु पर्यो नि।
त्यही त भने, भुइँ हेरेर हिँड्यो भने मोटरसँग ठोकिएला भन्ने डर, अब अगाडि हेरेर हिँड्यो ढलमा खसिएला भन्ने डर, अब दायाँ बायाँ कुरो थाहा छैन, खुरुक्क तपाईँले क्षतिपूर्ति तिर्नु पऱ्यो। ल म हामीलाई क्षतिपूर्ति चाहियो। ए ल भन बुढी, त्यो सुटकेसमा के के थियो अरे ल भन त।
मेरा 3जना भाइले दिएको 3वटा साडी, त्यो साडीसँग म्याचिङ म्याचिङ 3वटा ह्यान्डब्याग, त्यो ह्यान्डब्याग र साडीसँग 3 जोड स्यान्डल, अनि त्यो स्यान्डल ब्याग र साडीसँग म्याचिङ 3वटा चस्मा, अनि थुप्रै चक्लेट र मिठाई थिए।
भनेपछि साला खाला हिसाब गरेर यताउति गर्दाखेरि झन्डै 1 लाख बराबरको क्षति भएको छ। ल ल खुरुक्क 1 लाख तिर्नु पऱ्यो यहाँ। ल
होइन, अनि मैले त्यो सुटकेस खोसेर ढलमा हाले हो र भने मसँग क्षतिपूर्ति माग्नलाई?
ए बुढा, उहाँले त्यो ढल खोलेको होइन कि जस्तो छ।
चुपलाई, यही झुर मान्छेले त्यो ढल खोलेर छोड्या हो। हिजोदेखि ढल जाम्बो ढल जाम्बो भनेर यहाँ छटपटी नै हिँडेका थिए।
भाउजूको भनाइ ठिक हो कि? मैले ढल खोले होइन। कृष्णजीको कुरा पनि सही हो। हिजो मेरो घरको ढल जाम भएकै हो।
के खालको दुई जिब्री मान्छे रहेछन् बा।
हेर्नुहोस्, दुई जिब्रे भए पनि एक जिब्रे भए पनि कुरो त्यही हो। मसँग समय छैन, म हिँडेँ। हिँड्नेले हिँड्दाखेरि हेरेर हिँड्नुपर्छ।
भो त अब यहाँ हको शब्द पढाएर पो हिँडे त है, जो चोर उसकै ठुलो स्वर भने यही हो।
अब के गर्ने बुढा?
अब के गर्ने नि, सोझा साझा जनताले जस्तो यहाँ उभिएर त्यसलाई सराप्ने, त्यो ढल खोल्नेको हात ठनक्कै भाँचिजाओस्, एक एक गरेर त्यसका शाखा सन्तान पनि त्यही ढलमा खसिजाओस्।
कृष्णजी
को ए किन
भो घाँटी नसुकाउनुहोस्, तपाईँको सराप मलाई लाग्दैन, किनकि त्यो ढल मैले खोलेकै होइन, मेरो घरमा धारो बनाउन आएकोले खोलेको हो।
अच्छा किन नि? हाँ?
तपाईँ सुन्दै हुनुहुन्थ्यो कार्यक्रम जात्रै जात्रा। यसका कलाकारहरू हुनुहुन्थ्यो समन्ता आचार्य र निरज राज सुवेदी। यसको लेखक निर्देशक हुनुहुन्थ्यो निरज राज सुवेदी। अर्को हप्ता यसै समयमा उपस्थित हुने बाचा गर्दै म सलिना थापा बिदा हुन चाहन्छु। रेडियो सगरमाथा सुन्दै गर्नुहोला।